दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। हामी समाज, समुदाय र योसँग जोडिएका नेपाली समुदायसँग जोडिएका विविध विषयमा यहाँहरू समक्ष रूपान्तरण अन्तर्क्रिया मार्फत प्रस्तुत हुने गरेका छौँ। र दर्शकवृन्द, यति बेला विश्वभरबाट एउटा माहौल सिर्जना भएको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद विशेषतः अहिले यति बेला एउटा कुम्भ मेला भनौँ, विशेष गरी तातेको छ। र अहिले नेपालमा यही महिनाको अक्टोबर महिनाको 15 देखि 17 तारिकसम्म प्रसिद्ध हायत रिजेन्सी होटलमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको महाधिवेशन हुँदैछ। यो नवौँ महाधिवेशन हो र यो महाधिवेशन भव्यताका साथ सम्पन्न गर्नका लागि विश्वभरबाट एनआरएन अभियन्ताहरू, त्यसै गरी बौद्धिक प्राज्ञिक व्यक्तित्वहरू, त्यसै गरी एनआरएनका उम्मेदवारहरू र विश्वभर सञ्जाल रहेको करिबन 80वटा देशमा सञ्जाल रहेको एनआरएनका अभियन्ताहरू यो महाकुम्भ मेलामा यति बेला सहभागी हुनको लागि नेपाल जाने क्रम बढ्दो छ। के गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद र यसका 80वटा एनसिसीहरूले नेपालीका लागि नेपाली भन्ने नारालाई सार्थक बनाउन के कस्ता अभियान अगाडि चाले त? अनि के ती अभियानहरू वास्तवमै सार्थक या भनौँ फलदायी साबित भए त? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। एकजना आजीवन सदस्य, गैर आवासीय नेपाली सङ्घ एनआरएनको आजीवन सदस्य हुनुहुन्छ र क्यालिफोर्निया बस्नुहुन्छ। प्राध्यापक, अङ्ग्रेजी साहित्यका प्राध्यापक डाक्टर दुर्गा दाहालसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँ फ्रिल्यान्सर राइटर एन्ड काउन्सलर पनि हुनुहुन्छ र त्यसै गरी अङ्ग्रेजी साहित्यमा उहाँको विशेष दखल रहेको छ र अत्यन्त धेरै उहाँका आर्टिकलहरू आउने गर्छ र नेपाली डायस्पोराका विभिन्न सञ्चार माध्यममा उहाँको आर्टिकलले विशेष स्थान समेत ओगट्ने गरेको छ। र त्यसै गरी उहाँ बोर्ड अफ ट्रस्टी हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनि सासको सल्लाहकार हुनुहुन्छ बोर्ड अफ ट्रस्टीको। त्यसै गरी हामी नेपाली ग्लोबल जो अन्तर्राष्ट्रिय स्तरमा खुलेको संस्था हो त्यसको एम्बेसडर हुनुहुन्छ र विशेषतः उहाँ हामीहरूले नै अपनाइरहेको यो पेसा पत्रकारिताको क्षेत्रमा अब्बल एउटा पत्रकारिता गर्ने पत्रकारको रूपमा चिनिनुहुन्छ र त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ। र मैले अघि पनि भने गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद यो एनआरएनको आजीवन सदस्य पनि हुनुहुन्छ। हामी उहाँलाई यो कार्यक्रममा जोड्ने प्रयत्न गरिरहेका छौँ र विशेष गरी दर्शकवृन्द, हामीले एनआरएनका सवालमा जे जति सवालहरू, जे जति इस्युहरू उठाउँदै आइरहेका छौँ, ती वास्तवमै धेरै जनताहरूले या भनौँ धेरै दर्शकहरूले विभिन्न इस्युहरूमा सोध्ने पनि गर्नुभएको छ कि गैर आवासीय नेपाली सङ्घले या भनौँ एनआरएनले के गर्यो, यसको उद्देश्य के थियो र यसले के गर्यो, त्यो विषयमा हामीले बेला बेलामा भन्दै आएका छौँ कि सम्भवतः यो कार्यक्रममा हामीले आज प्राध्यापक डाक्टर दुर्गा दाहालसँग यो विषयमा जानकारी लिनेछौँ। उहाँ लामो समयदेखि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको सदस्य रहनुभएको छ र त्यसै गरी उहाँले एनआरएनलाई नजिकबाट निहाल्नु भएको छ। सँगसँगै उहाँले यो विषयलाई पनि नजिकबाट निहाल्दै धेरै आर्टिकलहरू पनि लेख्नुभएको छ। सँगसँगै यो विषयमा एनआरएनले के गर्यो के गरेन भन्दा पनि गर्नुपर्ने के थियो र के गरिरहेको छ त्यो एउटा पाटो भयो र एनआरएनले के गर्दाखेरि भविष्यमा एनआरएन वास्तवमै एनआरएन साबित हुन्छ त, यो विषयमा पनि हामीले आजका स्रोत व्यक्तिसँग कुराकानी गर्नेछौँ र दर्शकवृन्द, हामी उहाँलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। उहाँ यति बेला हाम्रो यो प्राविधिक एउटा प्रविधि मार्फत जोडिने क्रममा हुनुहुन्छ र हामीले विशेष गरी उहाँलाई हामीले यो जोड्न खोजिरहेका छौँ प्रविधि मार्फत। दर्शकवृन्द, यो एनआरएनको सवालमा हामीले जुन खालले आफ्ना भनाइहरू या भनौँ स्रोत व्यक्ति मार्फत प्रस्तुत गर्ने भनाइहरू यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, त्यो नितान्त नितान्त हामीले यो समाज र समुदायबाट उठेका आवाजहरूलाई प्रतिनिधित्व गर्ने गर्छौँ र समाजबाट जस्तो खालको एउटा आशा, अपेक्षा र एनआरएनप्रति जुन खालको भरोसा आम जनमानसमा देखिएको थियो या आम जनमानसले अनुभूति गरेका थिए, ती विषयलाई हामीले टपक्क यहाँहरू समक्ष उजागर गर्ने गरेका छौँ। र यो यति बेला हामी जोड्ने प्रयत्न गरिरहेका छौँ। नमस्कार डाक्टर साहब,
नमस्कार डाक्टर साहब,
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ?
हजुर आराम।
यति बेला क्यालिफोर्नियामा त लगभग लगभग 6 बज्यो।
यति बेला क्यालिफोर्नियामा त लगभग लगभग 6 बज्यो।
हजुर हजुर।
कस्तो छ मौसम अहिले क्यालिफोर्नियाको?
कस्तो छ मौसम अहिले क्यालिफोर्नियाको?
It's fantastic, धेरै राम्रो।
राम्रो छ।
एन्जोय
राम्रो छ।
अहिले अब विशेष गरी अलिकति इको पनि आइरहेछ, त्यसलाई साउन्ड अलिकति नबुझिने खालको छ, अलिकति नजिक आएर बोलिदिनु होला।
अहिले अब विशेष गरी अलिकति इको पनि आइरहेको छ, त्यसलाई साउन्ड अलिकति नबुझिने खालको छ, अलिकति नजिक आएर बोलिदिनु होला।
ए हुन्छ।
अहिले अब हामी यहाँसँग अलिकति बुझ्न चाहन्छौँ, यति बेला गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको
अहिले अब हामी यहाँसँग अलिकति बुझ्न चाहन्छौँ, यति बेला गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको
यो एउटा कुम्भ मेला चलिरहेको छ, अब नजिकै आउँदैछ।
एउटा कुम्भ मेला चलिरहेको छ, अब नजिकै आउँदैछ।
धेरै एनआरएन अभियन्ताहरू त्यसै गरी बौद्धिक प्राज्ञिक व्यक्तित्वहरू नेपाल जाने क्रम बढ्दो छ।
धेरै एनआरएन अभियन्ताहरू त्यसै गरी बौद्धिक प्राज्ञिक व्यक्तित्वहरू नेपाल जाने क्रम बढ्दो छ।
यहाँ चाहिँ जानुभएन नेपाल?
यहाँ चाहिँ जानुभयो नेपाल?
म त्यहीँ जाँदैछु। म त्यहाँ पर्यवेक्षकको रूपमा अवश्य पनि हुनेछु। म सहभागीको रूपमा भन्दा पनि पर्यवेक्षकको रूपमा एनआरएनको यो महासम्मेलन कसरी अगाडि बढ्दो रहेछ, कस्ता कस्ता बुँदाहरू पास गर्दा रहेछन् र अबको घोषणापत्र कस्तो हुँदो रहेछ भन्ने कुरामा एउटा सामाजिक अभियन्ताको नाताले, पत्रकारको हैसियतले, पर्यवेक्षकको हैसियतले म पनि भाग लिँदैछु।
कहिले जाँदै हुनुहुन्छ?
कहिले जाँदै हुनुहुन्छ?
म त उड्न त अब यही स्याटरडे उड्दैछु, शनिबार 5 तारिक।
शनिबार जाँदै हुनुहुन्छ।
शनिबार जाँदै हुनुहुन्छ।
हजुर, 5 तारिक जाँदैछु। र अब हाम्रो त्यहाँको एनआरएनएको महासम्मेलन भनेको 15 देखि 18 हो, त्यसमा म पनि सहभागी हुनेछु। हजुर।
अब अलिकति यो विषयमा प्रवेश गरौँ।
अब अलिकति यो विषयमा प्रवेश गरौँ।
जस्तो गैर आवासीय नेपाली सङ्घ, अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी र 80वटा देशमा फैलिएका एनसिसीहरू, यी वास्तवमा नेपालीका लागि नेपाली भन्ने नाराका साथ खुलेका हुन्।
जस्तो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी र 80वटा देशमा फैलिएका एनसिसीहरू यी वास्तवमा नेपालीका लागि नेपाली भन्ने नाराका साथ खुलेका हुन्।
अहिले यो कतिको सार्थकता भइरहेको छ?
अहिले यो कतिको सार्थकता भइरहेको छ?
अब एनआरएनए भनेको अब हामीलाई चाहिने संस्था हो होइन, तर अपेक्षित मात्रामा यसले प्रगति हासिल गर्न सकेका छैन र नेपालीको निम्ति यसले काम खासै गर्न नसकेको मैले देखेको छु।
ओके,
किनभने एनआरएनए भनेको नन रेजिडेन्ट नेपालिज होइन, प्रवासमा बस्ने अथवा विदेशमा बस्ने नेपालीहरूको संस्था हो, जसले चाहिँ अब विदेशबाटै भए पनि आफ्नो मातृभूमिको निम्ति आफ्नो सीमित ज्ञान, दक्षता, प्रविधि आदि हस्तान्तरण गर्ने कुरा हो। र यहाँ भएका विदेशमा भएका नेपालीहरूलाई पनि उनीहरूको जनजीवनमा विशेष छाप पार्ने अथवा प्रभाव पार्ने किसिमले यो एनआरएनको दिशा निर्देश हुनुपर्छ, तर त्यस अनुरूप नभएको मैले महसुस गरेको छु व्यक्तिगत रूपमा।
अब जस्तो यहाँ त लामो समयदेखि अब एनआरएनमा आबद्ध हुनुहुन्छ, यसको विविध गतिविधिलाई पनि निहालिरहनु भएको छ, आफै पनि आजीवन सदस्य हुनुहुन्छ।
अब जस्तो यहाँ त लामो समयदेखि अब एनआरएनमा आबद्ध हुनुहुन्छ, यसको विविध गतिविधिलाई पनि निहालिरहनु भएको छ, आफै पनि आजीवन सदस्य हुनुहुन्छ।
हजुर,
अहिले जुन खालले एनआरएन अगाडि बढ्नुपर्ने हो, एमसिसी हो अथवा आइसिसी, यी संस्थाहरू नियमत, विधानत अनि जुन खालको एउटा उद्देश्यले अगाडि बढ्ने या भनौँ सञ्चालन गर्ने भन्ने खोलिएको थियो नि, सो अनुरूप अगाडि बढेको पाउनु भएको छ?
अहिले जुन खालले एनआरएन अगाडि बढ्नुपर्ने हो, एमसिसी हो अथवा आइसिसी, यी संस्थाहरू नियमत, विधानत अनि जुन खालको एउटा उद्देश्यले अगाडि बढ्ने या भनौँ सञ्चालन गर्ने भन्ने खोलिएको थियो नि, सो अनुरूप अगाडि बढेको पाउनु भएको छ?
बिल्कुल छैन, बिल्कुल छैन। इमान्दारीपूर्वक हामीले भन्नुपर्छ, किनभने एनआरएन भनेको एउटा नन रेजिडेन्ट नेपालीहरूको एउटा सामाजिक संस्था हो। अब के छ भने अब यो पार्टीमा विभाजित भयो। अब एनआरएनको उम्मेदवारी दिँदाखेरि अथवा एनआरएनको प्रचार प्रसार गर्दाखेरि काङ्ग्रेस, कम्युनिस्ट अनि मधेसवादी दल, राप्रपा, अब यस्ता खालको मतलब नेकपा भन्ने खालले यसरी हिँड्दाखेरि यसको मैले भविष्य राम्रो देखाएको छैन। हेर्नुहोस्, यद्यपि यो सुध्रिने ठाउँ छ, सकिने ठाउँ छ, तर अहिले जुन किसिमले यो विभक्त भएको छ राजनीतिक आस्थाको आधारमा, यसको भविष्य मैले राम्रो देखाएको छैन। साथीहरूले यसमा दुःख नमान्दा हुन्छ, किनभने राजनीति यो प्रवासमा विदेशमा आएर कुनै पार्टीको राजनीति गर्ने होइन। हामीले त्यो छोटो पुरानो नेपालको जुन राजनीतिक कारणले गर्दाखेरि अहिले ध्वस्त भएको छ, नेपालको संरचनाहरू सबै ध्वस्त भएको छ, जातीय सद्भावहरू खलबलिएको छ र राजनीति एकदमै गलत दिशातर्फ भएर राजनीति कलुषित भएको छ र त्यो कुरा मैले व्याख्या गर्नु पर्दैन। र एनआरएनले चाहिँ त्यसरी राजनीतिक आस्थाका आधारमा नगएर एउटा के छ भनेदेखि नेपालीको हक हितको निम्ति स्वदेशमा भएका नेपालीहरू र विदेशमा भएका नेपालीहरूलाई एउटा ब्रिजको रूपमा काम गर्ने, ब्रिजको रूपमा ती दुईटा स्वदेश र विदेशलाई चाहिँ जोड्ने ब्रिजको रूपमा काम गर्नुपर्ने हो एनआरएनले। तर त्यो अनुरूप पटक्कै भएको छैन। अब राजनीति गर्ने हो भने ती साथीहरूले यहीँको मेन स्ट्रिमको राजनीति गर्नुपर्ने हो, जसरी हरि भण्डारीले गर्नुभयो, अथवा नेपालै फर्केर नेपालको राजनीति गर्नुपर्ने हो। तर त्यो अनुरूप नभएर एनआरएनको नाममा चाहिँ यो दलीय राजनीति जुन भएको छ, यो चाहिँ के छ भन्दाखेरि राम्रो सङ्केत देखाउँदैन।
अब जस्तो यहाँले भन्दै आउनु भएको छ नि, एनआरएनमा चाहिँ शुद्धिकरण भएन, एनआरएनमा चाहिँ त्यहाँभित्र चाहिँ पदीय चाहिँ तपाईँको आङ्खा बढी भयो, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम बढ्दो छ।
अब जस्तो यहाँले भन्दै आउनु भएको छ नि, एनआरएनमा चाहिँ शुद्धिकरण भएन, एनआरएनमा चाहिँ त्यहाँभित्र चाहिँ पदीय चाहिँ तपाईँको आङ्खा बढी भयो, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम बढ्दो छ।
यो एकले अर्कामा हिलो छ्याप्ने काम गर्दाखेरि यसले संस्थागत रूपमा प्राप्त गर्नुपर्ने एउटा
एकले अर्कामा हिलो च्याप्ने काम गर्दाखेरि यसले संस्थागत रूपमा प्राप्त गर्नुपर्ने एउटा
काम कारवाही या भनौँ सफलता प्राप्त गर्न सक्दैन भनेर भन्नुभएको छ।
काम कारवाही या सफलता प्राप्त गर्न सक्दैन भनेर भन्नुभएको छ।
हजुर,
धेरै नै त्यहाँभित्र धेरै नै चर्केल या भनौँ धेरै नै हिलो छ्यापाछाप हुने स्थिति छ कि के छ अहिले?
धेरै नै त्यहाँभित्र धेरै नै चर्किने या भनौँ धेरै नै हिलो च्यापाछाप हुने स्थिति छ कि के छ अहिले?
यो एउटा कोल्ड वारको स्थिति छ। यद्यपि त्यो सतहमा आउँदैन होइन, तर भित्रभित्र चाहिँ त्यो राजनीति खेल्ने भइरहेको हुन्छ। जस्तो अब त्यसको गुरुको रूपमा नेपालबाट पनि त्यसको निर्देशन अथवा मन्त्रहरू चिनाउने गरिन्छ। र के छ भन्दाखेरि अब यहाँ एनआरएनको मैले फेरि एनआरएनलाई डिफेन्ड गर्न खोजेको होइन, एनआरएनलाई ब्लेम पनि गर्न खोजेको होइन। यो जुन किसिमले यसको एउटा जन्म भएको थियो अथवा जुन किसिमले यसको सुरुवात भएको थियो, यसका ती लक्ष्य उद्देश्य र कार्यक्रमहरू अत्यन्त राम्रा थिए। तर क्रमशः यसको जनप्रियता घट्दै गएको छ। त्यो कुराको प्रमाण चाहिँ त्यसमा घट्दै गएको जुन सदस्य सङ्ख्या छ त्यसबाट पनि प्रमाणित हुन्छ, नम्बर वान। नम्बर टू के छ भने एनआरएनएले युवा पुस्तालाई पटक्कै आकर्षित गर्न सकेका छैन र त्यसर्थमा यहाँ धेरै नै भित्र चलचल हुन्छ र आफूलाई भोट हाल्ने, आफूलाई मत हाल्ने सदस्यहरूलाई चाहिँ लिएर जाने गर्ने चलन रहेछ।
डाक्टर साहब अलिकति नजिक बसिनुहुन्छ कि अलिकति बढी इको आइरहेछ, तपाईँको साउन्ड डिस्टर्ब आइरहेछ, अलिकति नजिक बसिनुहुन्छ कि?
डाक्टर साहब अलिकति नजिक बसिनुहुन्छ कि अलिकति बढी इको आइरहेछ, तपाईँको साउन्ड डिस्टर्ब आइरहेछ, अलिकति नजिक बसिनुहुन्छ कि?
हुन्छ।
अलिकति यो दर्शकहरूबाट पनि त्यस्तै खालको प्रतिक्रिया आइरहेछ, अलिकति बढी डिस्टर्ब आइरहेछ।
अलिकति यो दर्शकहरूबाट पनि त्यस्तै खालको प्रतिक्रिया आइरहेछ, अलिकति बढी डिस्टर्ब आइरहेछ।
ए हजुर हजुर
हेडफोन लगाइदिनु भयो भए धेरै सजिलो हुने थियो,
हेडफोन लगाइदिनु भयो भने धेरै सजिलो हुने थियो।
हजुर, म त्यो पनि लगाउँदैछु। एकैछिन, म त्यो पनि लगाउँदैछु, माफ गर्नु होला।
अलिकति डिस्टर्ब आइरहेछ, त्यही भएर हो।
अलिकति डिस्टर्ब आइरहेछ, त्यही भएर हो।
हजुर हजुर। For this disturbance and inconvenience.
हजुर अकुरजी,
सुन्नुभयो?
सुनिरहेको छु।
अहिले साउन्ड एकदम क्लियर आएको छ।
ए हजुर।
अब जस्तो यहाँले अब जुन शुद्धिकरणका कुराहरू गर्दै आउनु भएको छ, हामीले हाम्रो प्रश्न पनि त्यही हो। जस्तो कि एनआरएनले जस्तो गर्नुपर्ने कुरा अलिकति यहाँले उत्खनन त गरिसक्नुभयो, वास्तवमा गर्नुपर्ने के थियो?
हजुर, अब यसले मेरो विचारमा गर्नुपर्ने के थियो भनेदेखि यसले व्यक्तिगत स्वार्थ अथवा दलीय स्वार्थ, या दलीय स्वार्थ पनि छ, किनभने जुन कुरा छ त्यो छ, त्यो कुरा हामीले भन्नै पर्ने हुन्छ। त्यस अर्थमा अब यहाँ पनि दलीय स्वार्थ पनि देखिएको छ, व्यक्तिगत स्वार्थ पनि देखिएको छ। अब अहिले यो के छ भन्दाखेरि जस्तो प्रतिनिधि चयनको क्रममा पनि अब धेरै वाद विवादहरू आए, असन्तुष्टिहरू आए। एनआरएनमा धेरै लामो समयदेखि काम गरेको साथीहरूलाई वञ्चित गरियो, जसले एनआरएनको नाममा एउटा सिनको बाँचेको छैन त्यस्तो मान्छेहरूलाई चाहिँ लगियो, लिएर गयो, प्रतिनिधि चयन गरियो। त्यो कुरा हामीले भन्नै पर्ने हुन्छ, किनभने हामी कुनै पार्टीको होइन, म कुनै पार्टीको भएर यहाँ बोलिरहेको छैन र एनआरएनमा म कुनै पार्टीलाई प्रतिनिधित्व गर्दिनँ र अरू कसैले पनि गर्नु हुँदैन जस्तो लाग्छ। र यसमा धेरै मतलब के छ भन्दाखेरि त्रुटि कमजोर रहे।
मैले मैले रोक्न चाहेँ, जस्तो यो जस्तो डेलिगेट्सको सवालमा सिङ्गो अमेरिकाभरि नै यसका वाद विवाद, आरोप प्रत्यारोप र एक हिसाबले अहिलेको वर्तमान कार्य समितिका उच्च तहका पदाधिकारीहरू नै अहिले लगभग लगभग ग्राउन्डेड अवस्थामा हुन्छ, उहाँहरू कोही पनि मिडियासँग त्यति सन्निकट हुनुहुन्न। यसको जड कारण के हो?
अब यसको जड के छ भने यो कुनै एउटा ठाउँबाट कन्ट्रोल छ, कुनै एउटा ठाउँबाट यो के छ भने
त्यो कहाँ कुन ठाउँ होला त्यो यहाँले त्यस्तो थाहा छ भने त्यसलाई क्लियर भनिदिनु न।
होइन, अब यस्तो छ, अब यो चुनावको आसन्न यो घडीमा मैले त्यसरी नामै तोकेर भन्न चाहन्न, तर मैले के देखाएको छु भने जस्तो यहाँले भने जस्तै ग्राउन्डेड होइन, जस्तो कि अब की पोजिसनकै साथीहरू पनि ग्राउन्डेड हुनुहुन्छ र मैले पनि उहाँहरूलाई जस्तो कि मानिलिउँ विभिन्न साथीहरूले मलाई कल गरेर सर के हो यो, हामी भिक्टिम भयौँ अथवा हामीले टिकट काटिसकेको थियौँ, हवाई टिकट काटिसकेका थियौँ र एनआरएनमा बसेर हामी जन्मलग्नदेखि नै अथवा धेरै लामो समयदेखि हामीले काम गरिरहेका थियौँ, तर हाम्रो प्रतिनिधि चयन हामीलाई गरिएन, किनभने हामीले कसैलाई भनेका थिएनौँ, हामीले कसैलाई बटरिङ ओइलिङ हामीले केही पनि गरेका थिएनौँ, हामी ढुक्क थियौँ हामी पर्छौँ भनेर, तर हाम्रो नाम परेन डाक्टर साहब सोधिदिनु पऱ्यो भनेर भनेको हुनाले मैले की पोजिसनको साथीहरूलाई फोन गरेँ, टेक्स्ट गरेँ, तर त्यसको जवाब मैले भेटिनँ,
केही प्रतिक्रिया आएन,
केही पनि आएन। म पनि आजीवन सदस्य हुँ, म एनआरएनको मार्ग निर्देशको बारेमा पनि मैले आर्टिकल लेखिरहेको छु, यहाँलाई थाहा छ। र म एनआरएनको म पक्षधर नै हुँ, म एनआरएनको विपक्षमा कुरा गर्न खोजिरहेको छैन। मेरो पोइन्ट कति हो भने एनआरएन राइट डिरेक्सनमा गएको छैन र एनआरले जुन प्रारम्भिक कुराहरू गर्नु पर्थ्यो त्यो पनि गर्न सकेका छैन, एउटा सानो आइडेन्टिफिकेसन कार्डसम्म बाँड्न सकेका छैन, कुनै माने रेकर्डहरू कुनै अभिलेखहरू त्यसरी डेटाबेसमा राखिएको मैले चाहिँ देखेको छुइनँ। मलाई
तर डाक्टर दुर्गा दाहाललाई त एनआरएनको विषयमा धेरै लेख्ने, अझ एनआरएनको एगेन्स्टमा लेख्ने भनेर चिन्छन् नि त आम एनआरएन वृत्तमा।
मैले एनआरएनको एगेन्स्टमा होइन, म कहिले पनि, मैले जहिले पनि के छ भने मैले सर्ट एनालिसिस गर्छु, जे कुराको पनि म सर्ट एनालिसिस गर्छु, मेरो सर्ट एनालिसिस गर्छु। सर्ट भनेको S stand for strength, W stand for weakness, O stands for opportunities and T stands for threat. कुनै पनि सङ्घ संस्थाको स्ट्रेन्थ के हो त? मैले जस्तो एनआरएनको स्ट्रेन्थको बारेमा पनि मैले लेखाएको छु, यसका विकनेसेसहरूको बारेमा पनि लेखाएको छु, अब हाम्रो लागि ठुलो थ्रेट के हो त्यो पनि मैले लेखाएको छु र यसका अपर्च्युनिटिजहरू के के हुन् भन्ने सम्बन्धमा मैले मेरो लेखहरूमा लेखाएको छु, किनभने मैले त्यो लेखमा कुनै व्यक्ति विशेषको मैले गुणगान गाउनु छैन र म व्यक्ति विशेषको गुणगान गाउने मान्छे पनि होइन।
अब भनेपछि अब यो वाद विवाद यो डेलिगेट्सको सवालमा मात्रै होइन, जब निर्वाचन आउँछ त्यति बेला पनि चरम वाद विवाद हुन्छ, जब कुनै समितिहरू खडा हुन्छ त्यहाँ पनि वाद विवाद हुन्छ। अहिले त डेलिगेट्सको सवालमा बोर्डभित्रकै बहुमत सदस्यहरूले यो डेलिगेट्स चयन चाहिँ विवाद या भनौँ एकलौटी ढङ्गले भयो भन्ने कुराहरू बाहिर ल्याइरहनु भएको छ। यसले भोलिको दिनमा कस्तो सङ्केत गर्छ?
होइन, मैले अघि नै पनि भनिसकेँ, मैले सङ्केत दिइसकेँ, म फेरि पनि भन्दैछु, किनभने यो बिरामी अवस्था छ, यो रुग्ण छ। अहिलेको एनआरएनए जुन छ यो अनहेल्थी छ, यो रुग्ण छ र यसमा धेरै धमिराहरू लागिसकेका छन् र यसरी गयो भने यो एनआरएनको लोकप्रियता जनप्रियता अझै नै धराशायी हुन्छ। त्यसैले म साथीहरूलाई के भन्छु भने तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थ, दलीय स्वार्थ सबै छोडेर एउटा सामाजिक स्वार्थ, नेपाली मात्रको हितको निम्ति काम गर्नुपर्छ।
त्यसो भए यहीँनिर मलाई भनिदिनु नि त, आम दर्शकहरूको एउटा चासोलाई पनि तपाईँले सम्बोधन गरिदिनु त, एनआरएन कति सफल कति असफल पर्सेन्टेजको हिसाबमा भन्नुपर्दाखेरि?
पर्सेन्टेजको हिसाबमा नढाँटिकन भन्दाखेरि 80% असफल, 20% सफल आजको डेटमा,
अहिले अवस्थासम्म।
हजुर, आजको तारिखमा आइपुग्दा मैले सर्ट एनालिसिस गरेर हेर्दाखेरि करिब 80%को लगभग भनौँ न, साँच्चै नै भन्ने हो भने 79% हो असफल, 21% चाहिँ सफल हो।
79% एउटा आजीवन सदस्य र लामो समयदेखि नजिकबाट एनआरएनलाई हेरिरहेको एउटा आम नेपाली भएर मूल्याङ्कन गर्दाखेरि यहाँले 79% असफल भन्नुहुन्छ।
हजुर।
अब त्यसो भए गर्नु पर्थ्यो के त, गर्नु पर्थ्यो के त यसले?
अब यसलाई के गर्नु पर्थ्यो भने अब मैले यसरी पर्सेन्टेज वाइज नै भन्दाखेरि साथीहरूलाई दुःख पनि लाग्ला होइन, अप्रिय पनि लाग्ला, तर उहाँहरूले यसमा सन्तोष मान्नुपर्छ। किनभने यसरी निडरतापूर्वक कसैले भन्दैन। सबैले you are great, you have been doing wonderful, fantastic भनेर विभिन्न खालको एडजेक्टिभ्सहरू, गुड एडजेक्टिभ्सहरू लगाएर भन्ने गर्छन्। तर म त्यो होइन, मैले जे देखेँ मैले त्यही भनेँ। र त्यो किन त्यति सफल र कति असफल भनेर मलाई यदि एनआरएनको सेन्ट्रल बडीबाट अथवा कुनै व्यक्तिले मलाई यदि सोध्छ भने म फेस टु फेस म उहाँहरूलाई यति 79% यो यो कुराले असफल र 21% यो यो कुराले सफल भनेर म भनिदिन सक्छु। नम्बर एक्ज्याक्टली, मैले बुँदागत रूपमा मैले भनेको छु, मेरो लेखहरूमा पनि भनेको छु, मेरो लेखहरूमा त भनिसकेको छु मैले।
बुँदागत रूपमा भन्न सक्नुहुन्छ। तपाईँ एनआरएनलाई यति सूक्ष्म तरिकाले विश्लेषण गर्नुहुन्छ, शब्द शब्द बुन्नुहुन्छ भने यो डेलिगेट्स चयनको सवालमा चाहिँ कुन विषयमा चाहिँ बढी चाहिँ यो विवाद आएको हो त?
म सबै भनिदिन्छु तपाईँलाई, प्रश्न म एक्सरे गरेर भनिदिन्छु। यो जुन चयन भयो प्रतिनिधिहरू, यसमा कि काङ्ग्रेसको चयन भएको छ कार्यकर्ता, कि कम्युनिस्टको कार्यकर्ता चयन भएको छ, अथवा मधेसी फोरमको चयन भएको छ, पार्टीगत हिसाबमा चयन भएको छ। हेर्नुहोस्, यद्यपि उनीहरूले एनआरएको लागि पनि काम गरेका छन्, म काम गरेको छैन म भन्दिनँ होइन, तर के छ भने त्यसै चुनाव आएको छ। तर एउटा सेक्सन, त्यो सेक्सन अत्यन्त महत्त्वपूर्ण हुन्छ, जो सेक्सन के छ भने राजनीतिक के छ भनेदेखि त्यो मतलब के छ भने घेराबाट अथवा राजनीतिक भन्नाले पोलिटिकल भनौँ न, अब पार्टीगत, हजुर, पार्टीगत राजनीतिबाट जो मुक्त छ त्यस्तो मान्छेहरूको एउटा सेक्सन हुन्छ जसले के छ भने पार्टी इन्ट्रेस्टलाई खासै त्यसले यस्ता संस्थाहरूमा त्यसले प्रायोरिटाइज गर्दैन। अब त्यही पङ्क्तिको मान्छे म हुँ र मैले भन्दाखेरि म चाहन्थेँ कि एउटा सेक्सन त्यस्तो पनि जाओस् जो कुनै राजनीतिक पार्टीसित आबद्ध छैन, तर त्यस्तो मलाई देखाइदिनु त, मलाई एटलिस्ट ल 10-12 जना मलाई त्यस्तो देखाइदिनु जो पार्टीसँग निकट छैन अथवा पार्टीको क्रियाशील सदस्य, साधारण सदस्यता नलिएको अथवा झोला नभएको कोही देखाइदिनु त मलाई एनआरएनको प्रतिनिधि।
मैले जस्तो यहाँलाई सोध्नु पर्यो भने यहाँ चाहिँ कुन पार्टीसँग अथवा पार्टीसँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न भनेर सोद्धाखेरि यहाँको जवाब के हुन्छ?
म कुनै पनि पार्टीसँग आबद्ध छैन। यद्यपि मैले मतदान गर्दाखेरि म कुनै एउटा पार्टीलाई मैले मतदान गर्छु र म कुनै हजुर कुनै सिद्धान्तप्रति, अब सिद्धान्त पनि मैले छर्लङ्गै भनिदिँदा हुन्छ, लुकाउनु पर्ने कारण छैन। म के छ भने डाइहार्ड म चाहिँ डेमोक्रेट हो होइन, र मेरो मतलब के छ भन्दाखेरि डेमोक्रेसीसँग मेरो अत्यन्त ठुलो एउटा लगाव छ, मेरो प्रेम छ। त्यसैले गर्दाखेरि म डेमोक्रेट पार्टीकै पक्षधर हो, जहाँ पनि जहिले पनि जुनसुकै अवस्थामा पनि। तर मैले असर यहाँले सोध्नुभयो कुन पार्टीको, म कुनै पार्टीसँग त्यसरी एकदमै त्यो पार्टीको झोला बोकेर अथवा पार्टीको मैले गुणगान गरेर मेरो बस्ने उमेर पनि होइन। र मेरो त्यो जुन अब मैले मेरो जुन उमेर हो अथवा जुन मेरो आदर्श हो, जुन मेरो सिद्धान्त हो, त्यसले मैले कुनै पार्टीको मैले पक्षधर म होइन। जसले राम्रो काम गर्छ त्यो व्यक्तिलाई पार्टीभन्दा पनि मैले विशेष गरी त्यो व्यक्ति कस्तो छ त्यो कुरालाई पनि मैले दुइटै हेर्छु। एक त डेमोक्रेटिक पार्टी हुनु पर्यो, अर्को त्यो मान्छे रियली डेमोक्रेटिक हुनु पर्यो in practice, not in words only.
Okay. अब यति कुरा गरिसकेपछि यो महाकुम्भ मेला भनिन्छ, यो महाकुम्भ मेलामा अब यहाँ पनि सरिक हुँदै हुनुहुन्छ।
हजुर।
अब जसो तसो यो दिनहरू बित्दै जान्छन्, कार्यक्रम पनि सकिँदै जान्छन्, जसो तसो सकिन्छ नि, तर त्यसलाई उपलब्धिमूलक बनाउनको लागि, त्यसलाई आम नेपालीको अनुकूल बनाउनको लागि र समग्रमा एनआरएनको सिद्धान्त र विधान त त्यसले प्रतिपादित गरेका उद्देश्यहरू परिपूर्तिका लागि घोषणापत्र जारी गर्नै पर्ने हुन्छ।
हजुर
यो ग्लोबल सम्मेलनमा कस्तो घोषणापत्रको अपेक्षा गर्नुभएको छ यहाँले?
हजुर, अब यसमा के छ भने जस्तो कि मानिलिउँ, मैले अघि पनि भने एनआरएन भनेको इभन दो यो एउटा इन्टरनेसनल अर्गनाइजेसन होइन, तर यसले के छ भन्दाखेरि हरेक नेसनमा, हरेक राष्ट्रमा र त्यो राष्ट्रमा भएका हरेक प्रान्तमा, हरेक सहरमा भएका नेपालीहरूलाई छुनु पर्यो नि त, नेपालीले फिल गर्नु पर्यो नि त।
अफकोर्स
एनआरएनले यसो गर्दैछ, एनआरएनले हाम्रा समस्याहरू जस्तो जो विदेशमा आउँछ, प्रवासमा हुन्छ, त्यसका त विविध समस्याहरू हुन्छन्। जस्तो सुरुमै आउनेका त विविध समस्याहरू हुन्छ। यहाँ त हाइड्रो प्रोजेक्टकै कुरा गर्नुपर्छ भन्ने छैन। एनआरएनले NRN can do little things to bring a big impact, त्यो हुनसक्छ होइन। त्यो के गर्नु पर्यो भन्दाखेरि पहिले त अब जस्तो कि मानिलियो एउटा आइडेन्टिफिकेसन कार्ड दिनु पर्यो। मेरो विचारमा मैले त कुनै पनि आइडेन्टिफिकेसन कार्ड भेटेको छैन, अरूले पनि कसैले भेटेका छैन। एक त दोस्रो कुरो के हुनु पर्यो भने एनआरएनले चाहिँ एउटा के छ भने चेन बनाउनु पर्यो। जस्तो यहाँ विदेशबाट हामी नेपालमा जाँदाखेरि त्यो कम्तीमा कुनै एयरलाइन्ससँग उनीहरूले सम्पर्क गरेर तिमीहरूको प्लेन टिकटमा यति डिस्काउन्ट भन्ने हुनु पर्यो। त्यहाँ जाँदाखेरि कुनै हस्पिटलमा एनआरएनए गर्दाखेरि त्यहाँ डिस्काउन्ट पाओस्, त्यहाँको रेस्टुरेन्टहरूमा डिस्काउन्ट पाओस्, इत्यादि खालको विभिन्न खालको डिस्काउन्टहरू दियो भने पनि एनआरएनले फिल गर्छ क्या यहाँको एनआरएनको मेम्बर्सहरूले, ए प्लेनमा यति डिस्काउन्ट पाइयो, एयरलाइन्समा, अब हस्पिटलमा यति डिस्काउन्ट, ए विविध
त्यो त कति अब हस्पिटलहरूमा गरेको पनि छ अरे नि त डाक्टर साहब, कति हस्पिटलहरूमा गरेको छ अरे, कति सुपर स्टोरहरूमा चाहिँ उहाँले छुट दिने व्यवस्था गर्नुभएको छ अरे, 10%, 15%, 20% भन्ने सुनिएको छ।
कस
यो
त्यो सुनिएको मात्रै हो नि, त्यो त इन प्र्याक्टिस त हामीले देखाएको छैन त। खोइ त म पनि लाइफ मेम्बर हो, अरू धेरै साथीहरू मेम्बर छन्, खोइ त हामीलाई ल यस्तो यस्तो छ भनेर कुनै इमेल आएको छैन अहिलेसम्म।
अब एकचोटि
एनआरएनको वेबसाइटमा पनि खोइ मैले त देखाएको छैन, मलाई कुनै इमेल आएको छैन। म एउटा लाइफ मेम्बर भएको हुनाले ल तपाईँलाई एनआरएनको के छ भने आजीवन सदस्य भएको हैसियतले अथवा अरूलाई पनि जो साधारण सदस्यहरू छन् उनीहरूलाई पनि तपाईँ सदस्य भएको हुनाले तपाईँलाई यो यो डिस्काउन्ट दियो भने हामीले इमेल आउनुपर्छ पर्दैन, त्यही मिटिङको इमेल आउँछ।
यस्तो कुरा डाक्टर साहब, जस्तो कि अब यति बुझ्ने मान्छे, एनआरएनलाई यति सटिक तरिकाले विश्लेषण गर्ने मान्छे, जरादेखि तपाईँले उत्खनन गर्नुहुन्छ, आम दर्शकहरूलाई त्यो बारेमा प्रश्न पार्नुहुन्छ, किन असन्तुष्टि भन्ने कुराहरू तपाईँले बुँदागत रूपमा दिन सक्नुहुन्छ भने एनआरएनमा सहभागिता या भनौँ एनआरएनमा यो एउटा संस्थागत रूपमा चाहिँ अट्याच भएर या भनौँ सहकार्य गरेर किन अगाडि बढ्नुहुन्न यहाँ?
होइन, अब यस्तो छ के म त बढिरहेको छु नि, जस्तो एनआरएनका हरेक चुनावमा भाग लिइरहेको छु।
या भनौँ भन्न मतलब तपाईँ एउटा बडीमै रहेर चाहिँ किन अगाडि बढ्नुहुन्न भन्ने मेरो प्रश्न हो।
होइन, बडीमा रहने त यस्तो हो, म अब ओह्रालो लाग्दो गरेको मान्छे हो होइन। जस्तो युवा व्यक्तिहरू छन्, I'm like the setting sun and there are so many rising suns, they should come forward, right?
त्यो त सही हो, होइन भनाइमा सही हो, तर विज्ञताको हिसाबमा, दक्षताको हिसाबमा र तपाईँले संसार देखेको हिसाबमा एनआरएनलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा एउटा ज्ञान भएको व्यक्ति संस्थागत रूपमा या भनौँ त्यो बडीमै रहेर अगाडि बढ्दाखेरि अझ सुदृढ हुन्थ्यो कि भन्ने आम जनचाहना छ नि।
त्यसले गर्दाखेरि मैले नइच्छाको कुरा हो, म एउटा यहाँले भनेको कुरा सही पनि हुनसक्छ। जस्तो मैले आफ्नो व्यक्तिगत रूपबाट गर्ने कुराहरू त मैले आर्टिकलहरू लेखेर विभिन्न पत्र पत्रिकामा, फेसबुकमा लेखेर मैले गरेकै छु। अब जहाँसम्म यहाँले सल्लाहको कुरा गर्नुभयो, सल्लाह त मलाई मागेपछि नै मैले दिने हो, मलाई कसैले नमागिकन त म सल्लाह दिन्न, किन I don't want to be an unwanted adviser, right? त्यसले गर्दाखेरि कसैले सोध्यो भने मैले सल्लाह दिने हो, मैले सल्लाह दिने बित्तिकै उहाँहरूले मान्नुपर्छ भन्ने पनि छैन। तर जबसम्म सल्लाह सिक गर्दैन कसैले, एडभाइस जबसम्म सिक गर्दैन, why should I go to advise them, because they may be irritated with my pieces of advice.
भनेपछि अब धेरै व्यक्तिहरू यसप्रति त्यति चासो नै छैन, यो विषयमा बोल्नु त्यति उपयुक्त पनि छैन। एनआरएन भनेको आफ्नै गतिमा चल्दै गर्छ, हामी आफ्नै तालमा चल्ने हो भनेर अब आफ्नो बाटो लाग्नु भएको छ। यसले त करिबन करिबन वास्तविक तथ्याङ्क नभए पनि अमेरिकामा करिबन करिबन नेपालीहरू 3 लाखदेखि 4 लाखको बिचमा छ भन्ने सुनिन्छ। यो यकिन तथ्याङ्क होइन, यो अनुमानित तथ्याङ्क हो।
हजुर हजुर,
र अहिले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको सदस्य सङ्ख्या हेर्ने हो भने बढीमा 10,000 छ।
हजुर।
यति विघ्न वितृष्णा र यति विघ्न तपाईँको व्यक्तिहरू बाहिर रहनुको सङ्केत के हो?
होइन, यसको सङ्केत प्रष्ट छ। हेर्नुहोस्, के सङ्केत, कसरी सङ्केत प्रष्ट छ भने, जस्तो अब मैले अघि पनि भने, फेरि पनि भन्दैछु, हाम्रो युथ जुन छ, युथ फोर्स जुन छ होइन, युवा जमात त एकदमै माने they are not interested at all कुनै हालतमा। किनभने त्यसको कारण के छ भने युवाहरूलाई आकर्षित गर्ने कुरा त हामीले ल्याउनु पर्यो नि त, त्यो छैन नम्बर वान। नम्बर टू के छ भने एनआरएनले चाहिँ के छ भनेदेखि एउटा यो महासम्मेलन गरेर मात्रै त हुँदैन, होइन।
हुँदैन।
यसले त के छ भने गाउँ गाउँ, यसले त सहर सहरमा जानु पर्यो। अब सबैको चाहिँ के छ भनेदेखि एउटा उयो पिसेज अफ एडभाइसलाई उसले अनर गर्नु पर्यो। अब यहाँ कुरै सुनिँदैन, कसैको कुरै सुन्दैन। मैले जस्तो कि मानिलिउँ, अब धेरैले भन्ने सुने गरेको छु, लाइफ मेम्बरले पनि उहाँहरूले दिएको सल्लाह अथवा उहाँहरूले केही सोद्धाखेरि they don't response. म कुनै व्यक्तिको नाम लिन चाहन्न, तर अन the whole मैले सबैलाई एउटै ढोकामा पनि हाल्न खोजेको होइन, तर के छ भन्दाखेरि त्यो बडीबाट they are not responsive, the NRN is not responsive. र अब अर्को कुरा म के जोड्न चाहन्छु भन्नेदेखि जस्तो हामी त we are like the setting sun, right? I already told you, हामी त भोलि माइनस जान्छु। हामी त अब के छ भने we are down the road, that's why some day or some time we may disappear from this world, from this NRN. So who will lead the next generation?
Definitely.
There is a big gap right there. That's why I am telling you that I don't see good signs right now if they don't correct themselves and they don't come onto the track. र यहाँको एनआरएनको नेताहरूले कोही राजनीतिक नेता आयो भने त्यसलाई गएर फुलमाला लगाइदिने, खादा उडाइदिने, उसको अनरमा कार्यक्रम गर्ने, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
होइन, राम्रो।
यहाँको मान्छेको सुन्नु पर्यो। अब नेपालको नेताहरूले हामीले धेरै सुन्यौँ, आज सुन्दा सुन्दै हाम्रो कान पाके, त्यही कान पाकेर म पनि यता आएको हो। त्यसैले अब त्यहाँको मान्छेको, त्यहाँको नेताहरूको सुन्ने होइन, हाम्रो कुराहरू नेताहरूले सुन्नुपर्छ। अब नेताहरूलाई बोलाउने, मञ्चमा राख्ने, अनर गर्ने, बोल्न नदिने, हामी बोल्ने। Let us speak now, it's our turn.
जस्तो यस्तो कुरा गरिरहँदाखेरि अब त केही आशा अनि केही अपेक्षा पनि गर्न सकिने जस्तो एउटा छनक देखिएको छ नि, जस्तो कि आइसिसीमा अहिलेसम्म उत्तर अमेरिका क्षेत्रबाट, उत्तर अमेरिकी राष्ट्रबाट प्रतिनिधित्व हुन सकेको थिएन। यसपटक एउटा पदमा एकजना व्यक्तिलाई सहभागी गराउने या उम्मेदवार बनाउने र सबैले सहयोग गर्ने भन्ने एउटा भिन्न एउटा एकताको सन्देश दिने खालको अभिव्यक्तिहरू पनि आएको छ। सोही अनुरूप उम्मेदवारहरू पनि दर्ता भइरहेका छन् या भनौँ उम्मेदवारहरू देखिएका छन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यसलाई मैले त्यस्तो एकदम I am not that much excited and I am not that much hopeless. के छ भने यो त यो किन मैले भनिरहेको छु भने नि, अब कुन व्यक्ति आउँछ त्यो कुरा त्यति महत्त्वपूर्ण होइन।
तर केही न केही
त्यसले भोलि गएर के गर्छ, त्यसमा भिजन छ कि छैन, मिसन छ कि छैन, कति टाइम उसले डिभोट गर्न सक्छ होइन, ती कुरामा डिपेन्ड गर्छ नि त। को प्रतिनिधि हुन्छ भन्ने कुरा त्यति ठुलो कुरा होइन।
होइन, यहाँको आशय के हो? यहाँबाट जाने, यहाँबाट उम्मेदवार बन्न लागेका एनआरएन अभियन्ताहरू अथवा एनआरएनका नेताहरूसँग भिजन छैन भन्नु खोज्नुभएको हो?
होइन, त्यो भन्न खोजे होइन। मैले के भनेको भने जस्तो यहाँको साथीहरू जानु अथवा उत्तर अमेरिकालाई प्रतिनिधित्व गर्नु भनेको खुसीको विषय हो होइन। तर मैले के भन्न खोजेको भने त्यो भिजन छैन, मिसन छैन भन्न खोजेको होइन, होइन। तर यी साथीहरूले त पहिले पनि काम गरे हुन् नि त एनआरएनमा बसेर। तर त्यतिखेर के छ भने पृष्ठभूमि पनि हामीले हेर्नुपर्ने हुन्छ क्या। त्यो व्यक्ति त नयाँ व्यक्ति त होइन होला, हिजोको दिनमा पनि त्यही व्यक्ति थियो। त्यसले माइक्रो लेभलमा काम गर्दा के गरौँ भन्ने कुरा हो। अब म्याक्रो लेभलमा जाँदैछ भने भोलिको उसले प्लान अफ एक्सन के हुन्छ त उसको भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुन जान्छ।
भनेपछि यहाँले चाहिँ उम्मेदवार बन्नुभन्दा अगाडि नै यस्ता कुराहरू, भिजन के कस्तो छ, कस्तो एजेन्डाहरू छ, उसले गर्ने के हो त भन्ने कुराहरू पहिल्याउनु आवश्यक छ भन्नुहुन्छ।
अवश्य कुनै एउटा व्यक्ति चाहिँ उम्मेदवार हुँदैछ, क्यान्डिडेट हुँदैछ भने त्यसको पृष्ठभूमि, त्यसको अहिलेसम्मको इन्भेस्टमेन्ट, उसको चाहिँ टाइम कति छ।
अवश्य। त्यो त डाक्टर साहब, मैले एउटा रोकेँ हजुरलाई। त्यो त जस्तो कि ती कुराहरू त घोषणापत्रमा त धेरै कुरा लेख्न सकिन्छ नि, मुख्य कुरा त कार्यान्वयनको प्रक्रियामा हामी अल्मलिएका छौँ।
घोषणापत्र तपाईँको कसको नराम्रो हुन्छ भन्नुहोस् त? नेपालको राजनीतिमा घोषणापत्र यति राम्रो छ सबै पार्टीको, त्यो सायद संसारमै कतै नहोला।
म त्यही भन्दैछु,
तर घोषणापत्र अनुरूप काम गर्छ नि गर्दैन भन्ने कुरा चाहिँ मुख्य हो नि त।
मैले हजुरलाई यहीँ ल्याउन खोज्दैछु। जस्तो यहाँले भन्नुभयो उम्मेदवार बन्नुभन्दा अगाडि नै यसको भिजन के छ, यसले गर्ने के हो, यसको उद्देश्य के हो, यसले भोलिको दिनमा केसम्म गर्न सक्छ भन्ने कुरा मूल्याङ्कन गर्ने या भनौँ त्यो देखिने अवस्था आयो भने त्यो व्यक्तिले गर्छ भन्ने एउटा छनक देखियो भने उसलाई सहयोग गर्नुपर्छ भन्ने यहाँको आशय।
अवश्य हो, तर आफ्नो कन्साइन्स युज गर्नुपर्छ, आफ्नो कन्साइन्स।
तर घोषणापत्र नै त्यही हो जुन एउटा उम्मेदवारको बोली बोलिरहेको हुन्छ, त्यो घोषणापत्रमा त धेरै कुरा देखिन्छ, तर घोषणापत्र अनुसार त अहिलेसम्म भएको पाइँदैन नि।
छैन, छैन। घोषणापत्रमा भएअनुसार मैले अघि भने जस्तै 21% भएको छ।
अनि यसलाई के भन्ने, पद लोलुपता भन्ने या हाम्रो आँखामा चाहिँ छारो हालेको के भन्ने?
होइन, यो दुइटै भन्दा हुन्छ, दुइटै भन्दा हुन्छ। किनभने एउटा कुरो त त्यो व्यक्ति जुन उठ्दैछ नि, त्यो व्यक्तिले पहिले त आफ्नो मूल्याङ्कन गर्नुपर्छ, सेल्फ एनालिसिस होइन, सेल्फ के छ भन्दाखेरि एसेसमेन्ट त्यो गर्नुपर्छ। अब ऊ सेल्फ एसेसमेन्ट नै नगरिकन त ऊ अगाडि बढ्छ भने त्यो व्यक्तिबाट के एक्सपेक्ट गर्नुहुन्छ तपाईँले, होइन? उसँग कति समय छ, कति ज्ञान छ, कति उसमा चाहिँ कम्युनिकेसन स्किल्स छ, कति चाहिँ ऊ डाउन टु अर्थ छ, यी विविध एडजेक्टिभ्सहरू हुन्छ नि त मान्छेको। अब त्यो पहिले उसले हेर्नु पर्यो आफूमा कि ममा छ कि छैन। यदि ममा छैन भने म चाहिँ के छ भन्दाखेरि अब जानु हुँदैन त्यहाँ, अर्को जोसँग छ त्यसलाई अघि बढाउनु पर्छ नि त, त्यसलाई जान दिनुपर्छ। तर हामीमा कस्तो चरित्र छ भने जहाँ पनि हामी आफै ठाउँ ओगट्ने, आफै खादा लगाउने।
अब अन्तमा यति मात्र भनिदिनुहोस् कि जस्तो अमेरिकाबाट जो जति उम्मेदवारहरू जुन अब हामी आइसिसी ग्लोबलमा चाहिँ उम्मेदवार बनेर हामी जितेर आउँछौँ भनेर जानुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
उहाँहरूलाई मैले शुभकामना दिन्छु, नम्बर 1। नम्बर 2, उहाँहरू एकदम सदैव अहिलेदेखि नै के छ भने संवाद र सम्पर्कमा रहनुपर्छ। मैले उहाँहरूको संवाद र सम्पर्क पनि देखाएको छैन, किनभने मैले धेरै सदस्यहरूलाई सुनेको छु, no response, no telephone calls, no message. एउटा त उताबाट आउनुपर्ने, त्यो त आएन नै।
गर्नुपर्ने कसलाई हो मेसेजहरू, टेक्स्टहरू?
होइन, मेसेज त यसो हुन्छ नि त, मेसेज त हाम्रो त उल्टो प्रणाली छ, नेताजी कार्यकर्तामा धाउनुपर्छ। अब अहिले एनआरएनको नेताहरूको अप्रोच मेम्बरसँग हुनुपर्छ, त्यो भएको छैन। अब मेम्बरले अप्रोच गर्दा पनि अब त्यसले पहिले हेर्छ कि यो मान्छे कुन दलको हो, यसले मलाई भोलि भोट दिन्छ कि दिँदैन। यदि तपाईँले भोट दिनुहुन्न भन्ने उसलाई लाग्यो अथवा if is not sure, उसले तपाईँको नामै सेलेक्ट गर्दैन। जब उसलाई थाहा छ कि यो मेरो सिद्धान्त मिल्छ, पार्टीगत सिद्धान्त मिल्छ, यो मेरो मान्छे हो, यसले पक्कै मेरो वकालत गर्छ भनौँ भने त्यसलाई सेलेक्ट गरिदियो, क्वालिटी नभए पनि, किन भोट चाहिएको छ उसलाई, अरू केही पनि चाहिएको छैन। भोलि टिमवर्क हुन्छ कि हुँदैन भन्ने कुरा उसले ख्याल गर्दैन, उसले त्यो हेर्दैन, उसले खालि मैले भनेको मान्छे कि मान्दैन। यदि मैले भनेको मान्छ, मैले चाहिँ के छ भन्दाखेरि भनेको ठाउँमा उसले मतदान गर्छ भने उसलाई प्रतिनिधि चयन गरिदियो, जबकि त्यो व्यक्तिले यहाँ केही पनि गरेको छैन। जुन व्यक्तिले यहाँ मरिमेटी लागेको छ जन्मलग्नदेखि, त्यो व्यक्तिको कुनै मूल्याङ्कनै छैन। कम्तीमा पुरस्कार र दण्डको व्यवस्था त हुनु पर्यो नि त।
भनेपछि गल्ती गर्नेको लागि सजाय दिने व्यवस्था पनि छैन र राम्रा गर्नेको लागि प्रोत्साहन पनि छैन।
छँदै छैन नि, छँदै छैन, त्यो त पटक्कै छैन। अर्को कुरो तपाईँलाई भनिदिउँ है, यो साथीहरूलाई दुःख लाग्ला तर दुःख मान्नु हुँदैन, उहाँको लागि मैले भनिदिएको हो। किनभने सबभन्दा ठुलो कुरो धेरै क्वालिटिजहरू हुनु जरुरी छ यी नेताहरूमा अथवा एनआरएनका अफिसियल्सहरूमा, तर मेन कुरा भनेको दुईटा, एउटा अकाउन्टेबिलिटी, जिम्मेवारीपन, कति जिम्मेवार छन्, आफूले भनेको कुरा कति गर्छन्। अर्को कुरो ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्सी पारदर्शिता। पारदर्शिता मैले धनमा मात्रै जोडेको छैन पारदर्शितालाई। अब फाइनेन्सियल के अरे ट्रान्सपेरेन्सी त छँदै छैन, हेर्नुहोस् छँदै छैन। त्यो मैले एकदम भन्छु, बोल्डली भन्छु म, फाइनेन्सियल ट्रान्सपेरेन्सीको अतिरिक्त अरू पनि ट्रान्सपेरेन्सी हुन्छ क्या, होइन? जस्तो बोल्ने कुराको ट्रान्सपेरेन्सी मैले सोधेँ, सदस्यहरू यो प्रतिनिधिहरू चयन गर्ने आधार स्तम्भहरू के के हुन्, अथवा प्रतिनिधिहरू चयन गर्दा तपाईँहरूले कुन कुन कुराहरू विचार पुर्याउनु भयो भनेर मैले सबै एनआरएनका नेताहरूलाई लेखेँ। No response at all. Phone गरेर सोधेँ, खोइ थाहा छैन। फोन गरेर सोधेँ अकुरजी, मैले फोन गरेर सोधेँ, मलाई थाहा छैन, माथिबाट यस्तै निर्देशन भएको छ। Nobody knows, I don't know, nobody knows. माथि भनेको I don't know, nobody knows, nobody knows. The person or the group is behind the screen.
And they have been dictating. Right. जस्तो नाटकमा अहिले त त्यो छैन। नाटकमा पहिले पहिले के हुन्थ्यो भने पछाडि एउटा बस्थ्यो मान्छे, त्यसले चाहिँ विस्पर गर्थ्यो अनि त्यो स्टेजमा भएको मान्छे त्यही बोल्थ्यो क्या। त्यस्तै अहिले मैले के देखाएको छु भने एनआरएनमा के छ भन्दाखेरि पर्दा पछाडि धेरै मान्छेहरू छन् जो अदृश्य छन्, तर तिनीहरूले यी मान्छेहरूलाई चलाइरहेका छन्। हेर्नुहोस्, यसो गर, उसो गर, डिक्टेसन, इन्टरभेन्सन।
अब हामी अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। जस्तो यहाँ अब प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, अङ्ग्रेजी साहित्यमा तपाईँ अब प्राध्यापक हुनुहुन्छ, यहाँले धेरै नजिकबाट निहाल्नु भएको छ। हामी त यहाँको अगाडि त हामी एकदमै बामे सर्दै अवस्थामा छौँ र बुझ्नलाई पनि हामी बिस्तारै बुझ्ने प्रक्रियामा छौँ। जस्तो कि यो नैराश्यता, यो निराशा अनि यो एनआरएन प्रतिको वितृष्णाले भोलिका दिनमा नेपाली समुदायलाई कस्तो असर गर्छ, एकदम छोटकरी भनिदिनु न।
छोटकरीमा एउटा कुरा त तपाईँले भने जस्तो म ठुलो विद्वान मान्छे पनि होइन, म एकदम त्यस्तो बुद्धिजीवी पनि होइन, म एउटा सामान्य व्यक्ति हुँ र म सामान्य व्यक्ति नै रहेर रहन मन पराउँछु र त्यसैले गर्दाखेरि म माथिल्लो कहीँ पनि पुगेको छैन, किनभने मलाई यो यस्तो राम्रो कम्फोर्टेबल जोनमा छु म।
हजुरको बडप्पन हो, जान चाहनु
होइन, म एकदम कम्फोर्टेबल जोनमा छु। अब यहाँलाई एउटा कुरा भनिदिउँ, एनआरएन भनेको नि यो महासम्मेलन गर्ने, सम्मेलन गर्ने, हाइड्रो प्रोजेक्ट ल्याउने त्यो मात्रै होइन। यसले आज नेपालको स्थिति हेर्नुहोस्, नेपालको जुन राजनीतिक स्थिति, नेपालमा व्याप्त भ्रष्टाचार, बलात्कार, अनियमितता यी इत्यादि कुराहरूमा एनआरएनले बोल्नुपर्छ पर्दैन? म सोध्न चाहन्छु, एनआरएनले यसपालिको महासम्मेलनमा नेपालको जुन राजनीतिक परिस्थिति छ अथवा नेपालमा व्याप्त जुन भ्रष्टाचार, बलात्कार, अनियमितता, अप्रजातान्त्रिक गतिविधिहरू छ त्यसमा एनआरएनले बोल्नुपर्छ। यद्यपि एनआरएनलाई पोलिटिकल राइट छैन, तर पनि एनआरएनले त बोल्नु पर्यो नि आफ्नो मातृभूमिका निम्ति। उसले बोल्नु पर्यो, यसलाई करेक्सन गर भनेर त्यहाँका पोलिटिकल पार्टीलाई, त्यहाँको अहिलेको टप लेभल प्राइम मिनिस्टरलाई, प्रेसिडेन्टलाई, सबैलाई एडभाइस गर्न सक्नुपर्छ।
डाक्टर दुर्गा, मैले यहाँनिर सोध्न चाहेँ, जस्तो कि एनआरएन पोलिटिकल संस्था होइन र त्यहाँ पोलिटिकल अलायन्स पनि छैन।
छैन।
यद्यपि नेपालमा पोलिटिकल अनस्टेबिलिटी हुँदाखेरि राष्ट्रको लागि बोल्ने कि पार्टीको लागि बोल्ने?
त्यहाँ पोलिटिकल इनस्टेबिलिटी हुँदाखेरि जहिले पनि के छ भन्दाखेरि नेसनको लागि बोल्नुपर्छ, राष्ट्रको लागि, नेपाल राष्ट्रको लागि बोल्नुपर्छ। त्यहाँको के छ भन्दाखेरि तपाईँको अब नागरिक समुदायहरूलाई के छ भनेदेखि अब घचघच्याउनुपर्छ र हामीले त्यहाँ गएर कुनै पार्टी विशेषको कुरा गर्ने होइन, त्यहाँ पोलिटिकल कुरा पनि हामीले गर्ने होइन, तर नेपालको यो परिस्थिति जुन छ त्यसप्रति हामी विदेशमा भएका मानिसहरू हामी अत्यन्त चिन्तित छौँ, हामी दुखित छौँ र यो जुन अहिलेको एउटा टर्मोइल, एउटा जुन स्थिति छ, होचपोच जुन सिचुएसन छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ के छ भने करेक्ट गर्नुहोस् भनेर सबै दलका नेताहरूलाई अथवा अहिलेको सरकारलाई के छ भने ज्ञापन पत्र बुझाउनुपर्छ मेरो विचारमा।
पक्कै पनि यहाँले भने जस्तै भोलिका दिनमा एनआरएनले अब त्यो खालको मार्ग पहिल्याउला हामी आशा गरौँ। अब अहिलेसम्म हामीले धेरै पत्रकारहरू, त्यसै गरी धेरै सामाजिक अभियन्ताहरू, त्यसै गरी प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू, यहाँहरू जस्तै प्राध्यापक डाक्टरहरूसँग हामीले उहाँहरूबाट धेरै सुन्दै आएका छौँ। यो गैर आवासीय नेपाली सङ्घ या भनौँ एनआरएन समग्रमा यो नातावाद कृपावादमा अल्झियो, आफ्ना वरिपरिकालाई चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढायो र जे जति नियुक्तिहरू भयो आसेपासेलाई गरायो भन्ने एउटा आरोपहरू पनि लाग्दै आइरहेको छ। हुन त यो सत्य पनि होला, असत्य पनि होला। यसको अब निर्णायक तहबाट वास्तवमा किनै निर्णयहरू आएको छैन र पनि यो सुन्नमा आउँछ जे जति गरिन्छ यही डेलिगेटकै सवालमा पनि आफ्ना आसेपासे जसले आफूलाई सपोर्ट गर्छन् तिनीहरूको लागि नै मात्रै यो डेलिगेट छनौट भयो भन्ने पनि आए र कति योग्य व्यक्तिहरू यहाँले भने जस्तै बाहिर रहे। यी सबैका बावजुद पनि यो ग्लोबल सम्मेलन हुँदैछ, विश्वका 80वटा देशबाट उत्साहजनक सहभागिता हुँदैछ, यहाँ पनि जाँदै हुनुहुन्छ, शुभकामना छ यहाँलाई। र सँगसँगै भोलि त्यहाँ त्यो फोरममा, त्यो ग्लोबल सम्मेलनको फोरममा कस्ता विषय र एजेन्डामा छलफल भइदिए यहाँ खुसी हुनुहुन्छ?
अत्यन्त सान्दर्भिक सवाल गर्नुभयो यहाँले। जस्तो कि अघिको एउटा सवालमा एउटा पोइन्ट मैले बिर्सेछु, जस्तो हामी यहाँ भएका जति पनि एनआरएनहरू छौँ र हामी चाहिँ के छ भने हाम्रो जुन हामी लगानी गर्न चाहन्छौँ, इन्भेस्ट गर्न चाहन्छौँ नेपालमा, त्यो इन्भेस्टमेन्ट भनेको केवल अर्थको मात्रै होइन, अर्थको पनि छ। हामी तर अर्थको मात्रै लगानी नगरेर हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो अनुभव, यो विदेशमा हामीले देखेको श्रमप्रतिको मर्यादा, वैयक्तिक स्वतन्त्रता आदि चाहिँ धेरै कुराहरू हामी इन्भेस्ट गर्न चाहन्छौँ। धेरै साथीहरू इच्छुक हुनुहुन्छ। तर यहाँले भन्नुहोस् कि नेपालको जुन अहिले विद्यमान परिस्थिति छ, यस्तो अवस्थामा के छ भने कोही पनि एनआरएनहरू जान चाहँदैनन् अपवाद बाहेक, किनभने एक त त्यहाँ ज्यानकै सुरक्षा छैन, होइन? अब जस्तो म जस्तो मान्छे, अब मलाई बोल्न मन लाग्छ, देखेको कुराहरू बोलिहाल्छु म, देखेको कुरा लेखिहाल्छु, र जस्तो म जस्तो मान्छेलाई त्यहाँ एउटा थ्रेट छ जस्तो मलाई लाग्छ, होइन? र म के चाहन्छु भने सबै एनआरएनका अभियन्ताहरूलाई र नेपालका प्रधानमन्त्री, राष्ट्रपति लगायत त्यो टोटल एउटा जुन टोटल जुन बडी छ त्यसलाई म के भन्छु भने जो सरकारले, नेपाल सरकारले हामीलाई बोलाओस्, धेरै साथीहरू जान चाहनुहुन्छ, तर पहिलो कुरा सेफ्टी, सेक्युरिटी, यी दुईटा कुरा हुनु पर्यो।
बोला
त्यसपछि हामीलाई त्यो एउटा के छ भने कन्ड्युसिभ एउटा त्यो एन्भाइरोमेन्ट पऱ्यो लगानीको, त्यो लगानी चाहिँ सुरक्षित हुने किसिमको एउटा हामीलाई त्यो वातावरण हुनु पर्यो। त्यस्तो भएको खण्डमा हामी जान्छौँ। र यहाँले जुन अन्तिम प्रश्न भन्नुभयो चाहिँ अहिलेको हो, राइट हो।
कस्ता विषय र एजेन्डाहरू उठिदिए भने त्यो विषयमा छलफल भयो भने समग्र
यसमा के छ भने अब पहिलो कुरो त हजुर, पहिलो कुरो त यस, पहिलो कुरो त एनआरएनले लगानीकै बारेमा कुरा गर्नुपर्छ, लगानीकै विषयमा छलफल गर्नुपर्छ।
प्रवासी नेपालीहरूको लागि चाहिँ राम्रो हुन्थ्यो, नेपालको लागि राम्रो हुन्थ्यो।
त्यो लगानी भनेको मैले अघि भने जस्तै विभिन्न किसिमको हाम्रो एबिलिटी होइन, नलेज, स्किल, अब के छ भने टेक्नोलोजी, वेल्थ, एसेट्स, एभ्रिथिङ, त्यो लगानी कसरी गर्ने त्यो कुरा गर्नु पर्यो, नम्बर वान। नम्बर टू के छ भन्दाखेरि अब त्यो प्रतिनिधिहरू जुन गएका छन् तिनीहरूले बोल्न पाउनु पर्यो, ताली पड्काउनु मात्रै जाने। मैले धेरै महासम्मेलनहरूमा यस्तो देखेको छु कि बिचराहरू, बिचरा भन्ने कुरालाई धेरैले अप्रिय मान्छन्, तर मैले बिचरा भन्ने शब्द
त्यहाँ सबैलाई बोल्न दियो भने त के सम्मेलन कति दिन चलाउनु पर्छ, धेरै दिन चलाउनु पर्ला नि फेरि।
होइन, मैले सबैलाई भनेको होइन, तर प्रत्येक कन्ट्रीबाट एटलिस्ट एउटाले त बोल्न पाउनु पर्यो नि त, प्रत्येक कन्ट्रीबाट। यस्तो पनि मैले देखाएको छु कुनै कुनै कन्ट्रीबाट कोही पनि बोल्न पाएको छैन।
80जना बोल्न पाउनु पर्यो।
त्यसैले गर्दाखेरि म के चाहन्छु भने हरेक कन्ट्रीबाट एटलिस्ट एउटा रिप्रेजेन्टेटिभले बोल्न पाओस् र उसको कुरा सुनियोस्, होइन? जस्तो नेताहरूले मात्रै बोल्ने होइन, नेताहरूले बहुत कम बोल्नुपर्छ। म एउटा सुझाव दिन चाहन्छु नेताहरूलाई, तपाईँहरूले इम्प्लिमेन्ट मात्रै गर्ने हो, तपाईँले बोल्ने होइन धेरै। तपाईँहरूले सुन्ने, सुनेका कुराहरू नोट गर्ने, अनि त्यो नोट गरेका कुराहरू भोलि इम्प्लिमेन्ट गर्ने चाहिँ तपाईँहरूको बडी हो। तपाईँहरूको बडी चाहिँ भाषण गर्ने, ठुल्ठुला लेक्चर दिने त्यो होइन भन्न चाहन्छु म। त्यसले गर्दा एउटा बुँदा त इन्भेस्टमेन्टको बारेमा छलफल हुनु पर्यो। अर्को कुरो नेपालको जुन विद्यमान परिस्थिति छ त्यसलाई कसरी एनआरएनले त्यसलाई चाहिँ के छ भनेदेखि राइट डिरेक्सनतिर लैजान सक्छ, कसरी यो सरकारलाई र त्यहाँ भएको मेनली एजुकेसन र हेल्थ, एजुकेसन र हेल्थमा यस एजुकेसन र हेल्थ चाहिँ एकदम के छ भने भलनरेबल सिचुएसनमा छ नेपालको, र त्यसले गर्दाखेरि एनआरएनले एजुकेसन र हेल्थमा के लगानी गर्न सक्छ भन्ने कुराको छलफल हुनु पर्यो, सबैलाई बोल्न दिनु पर्यो, र गभर्मेन्टको एक्सपेक्टेसन के छ गभर्मेन्टलाई सोध्नु पर्यो, के हो तिमीहरूको एक्सपेक्टेसन भनेर त्यो अनुरूप त्यो विषयमा पनि छलफल हुनु पर्यो।
ब्युरोक्राटहरूलाई भयो छलफल पर्यो।
यी इत्यादि कुराहरू छन्। हेर्नुहोस्।
ल पक्कै पनि अब यहाँले भने जस्तै यो समग्रमा नेपालसँग जोडिने प्रवासी नेपालीहरू जोडिने एउटा सशक्त माध्यम सिर्जना हुनु पर्यो, जुन सरकारले त्यो खालको वातावरण बनाउनको लागि एनआरएनले यो ग्लोबल सम्मेलनमा चाहिँ त्यो एजेन्डालाई उठाउनु पर्यो र सँगसँगै भोलिका दिनमा समग्र यो संस्थागत रूपमा अगाडि बढ्ने क्रममा र अगाडि बढिरहेका नेपालीहरूलाई कसरी चाहिँ यो संस्थागत रूपमा चाहिँ समेट्न सकिन्छ त्यो विषयमा पनि छलफल हुनु पर्यो।
हजुर हजुर हजुर
र यी विषयहरू सँगसँगै समग्रमा नेपालको विकास गर्नलाई नेपाल सरकारको अवधारणा पनि माग्नु पर्यो।
हजुर यस।
यी विषयमा छलफल
जस्तो कि अब एउटा अहिलेको सरकारले राम्रो काम गरिरहेको छ परराष्ट्र मन्त्रालय अन्तर्गत, जस्तो ब्रेन एउटा चाहिँ गेन गर्ने, फेरि रिगेन गर्ने, ब्रेन जुन ड्रेन भएको छ नि विदेशमा त्यसलाई फेरि रिगेन गर्ने, यो एउटा सरकारले एउटा राम्रो उ दिएको छ।
ओके गेन बेन
किन सरकारको पनि हामीले राम्रो काम गरेको त त्यसको हामीले सराहना गर्नै पर्छ, त्यो एउटा राम्रो काम भएको छ। त्यसरी हामी छलफल गरौँ, कम्तीमा सरकारका सरकारी प्रतिनिधिहरूसँग नि बसेर एनआरएनका अफिसियल्सहरूले छलफल गर्नुपर्छ एक दिन सरकारसँग कि हामी के गर्न सक्छौँ र तपाईँहरूको एक्सपेक्टेसन के छ भनेर यो कुरा गऱ्यो भने एनआरएनको भोलिको दिनहरू राम्रो हुन्छ।
पक्कै पनि
र मैले मेरो विचारहरू मार्फत, मेरा अभिव्यक्त विचारहरू मार्फत मैले एनआरएनलाई ब्लेम गर्ने, डिफेम गर्ने, व्यक्तिगत रूपमा कुनै नेतालाई मैले चाहिँ के छ भन्दाखेरि
समग्रमा यहाँको भनाइ चाहिँ संस्थालाई सुदृढ बनाउनको लागि हो, यति कुरा बुझ्नु पर्यो।
एक्ज्याक्टली हो, म एनआरएनको शुभचिन्तक हो। म एनआरएनको लागि म के छ भन्दाखेरि I am ready to anything any time for the betterment. Anything भन्नाले not for the worst things, for the betterment.
Okay, thank you, thank you doctor साहब, यहाँको अमूल्य सुझावको लागि। वास्तवमा एनआरएनका अभियन्ताहरूले पक्कै हेर्नुहुन्छ र धेरै व्यक्तिहरूले हेर्नु भएको छ र एनआरएनलाई सधैँभरि अगाडि बढाउनको लागि चाहिँ सही निर्दिष्ट ढङ्गले विधानत अगाडि बढाउनको लागि सदैव लागिरहने शैलेश श्रेष्ठ उहाँले पनि हेर्नु भएको छ र उहाँ एनआरएनको एउटा छुच्चो एउटा अभियन्ता पनि हो र उहाँले धेरै लेख्नु पनि हुन्छ र यसले पनि एनआरएनलाई केही हदसम्म वाचडगको काम गरिरहेको छ र यहाँले पनि एनआरएनलाई नजिकबाट निहाल्नु भएको छ।
हजुर।
यहाँले देखेको कुराहरू प्रष्ट भन्नुभयो। त्यसै पनि एनआरएन अगाडि बढाउन लागि पक्कै पनि बोर्डका मेम्बरहरूलाई यसले केही मार्गनिर्देश पक्कै प्रदान गर्नेछ भन्ने आशासहित यहाँसँग हामी छुट्टिन्छौँ र यहाँको ग्लोबल सम्मेलनमा जुन एउटा यात्रा हुँदैछ नेपालको, त्यो यात्रा एकदमै फलदायी रहोस् र ग्लोबल सम्मेलनमा यहाँको भूमिका प्रभावकारी रहोस्। शुभकामना।
जाँदा जाँदै म एउटा कुरा जोड्न चाहेँ। जस्तो कि मानिलियो अब यहाँले शैलेश श्रेष्ठलाई छुचो भन्नुभयो नि, उहाँ होइन, उहाँ एनालिस्ट हो। छुचो हुनैपर्छ समाजमा, घरमा अथवा परिवारमा काहीँ न काहीँ छुचो हुनुपर्छ। त्यो छुच्याइ के हो भन्दाखेरि जस्तो पिताजी पनि छुचो हुनुहुन्छ नि कसैको घरमा, अथवा माताजी छुचो हुनुहुन्छ, त्यो छुच्याइ भनेको त्यसको त्यो सन्तानको के छ भने भलोको निम्ति हो। त्यसैले शैलेश श्रेष्ठ जस्ता मानिसहरू हुनुपर्छ, हामी जस्ता मान्छेहरू हुनुपर्छ र त्यसले गर्दा म उहाँलाई एउटा राम्रो विचारक, एउटा विश्लेषकको रूपमा म उहाँलाई पनि आदर गर्छु र तपाईँलाई पनि म आदर गर्छु। तपाईँले यो रूपान्तरण भन्ने कार्यक्रम नै राम्रो छ, रूपान्तरण यानि कि तपाईँ समाजको अथवा देशको अथवा समुदायको रूपान्तरण खोजिराख्नु भएको छ। र अन्तिममा जाँदा जाँदै म एनआरएनका सबै उम्मेदवारहरूलाई म शुभकामना दिन चाहन्छु। मेरो कुराहरूलाई कृपया व्यक्तिगत रूपमा नलिनुहोला। संस्थाको हितको निम्ति मैले जे जुन चाहिँ कुराहरू गरेँ, यो कुराहरू म सदैव गर्नेछु। म यस्तै खालको प्रकृतिको छु, मेरो स्वभावै यस्तै छ। र अन्त्यमा I am very excited to see all the delegates there in Kathmandu.
पक्कै पनि तपाईँको यात्रा यात्रा शुभ रहोस् र नेपालमा जुन ग्लोबल सम्मेलनमा सहभागी हुनुहुन्छ त्यस बेला तपाईँको भूमिका प्रभावकारी रहोस्।
From all over the world.
शुभकामना यहाँलाई। हस्, हामी बिदा हुन्छौँ।
धन्यवाद। Thank you.
हस् त, हस् त।
Thank you so very much.
हस्। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ क्यालिफोर्नियाका एनआरएनका आजीवन सदस्य प्राध्यापक डाक्टर, विशेष गरी हामीले यो एउटा अन्तर्क्रियामा भन्यौँ कि डाक्टर दुर्गाले भन्नुभयो कि यो छुच्चो देखिएको तर समग्रमा एनआरएनको यो उद्देश्यलाई सफलीभूत पार्नको लागि हामीले बाहिरबाट सुझावहरू दिएका हौँ र समग्रमा कुनै सल्लाह मागेको खण्डमा हामी सल्लाह पनि दिन तयार छौँ र समग्रमा संस्थालाई कसरी अगाडि बढाउने भन्ने सवालमा मात्र बोर्ड पदाधिकारी मात्रै होइन, सबैको उत्तिकै दायित्व हुन्छ भन्नुभयो। अवश्य हामी सबैको उत्तिकै दायित्व हुन्छ र यसलाई हामीले मनन पनि गर्नुपर्छ। आगामी श्रृङ्खलामा हामी पुनः एनआरएनका विषयमा अन्य खोजमूलक अनि विषयगत बहसहरू गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म अकुर निटेल बिदा माग्छु। रूपान्तरण हेर्दै गर्नुहोला। नमस्ते।